नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग डाक्टर संझना कुमारी काफ्लेज्यू हुनुहुन्छ। डाक्टर काफ्ले उहाँ चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा सहसचिव हुनुहुन्छ। अब सहसचिवज्यूको कुरा गर्दाखेरि उहाँ चाहिँ पेसाले भेटनरी डाक्टर, पशु चिकित्सक र आज हामीले यो कार्यक्रम एनिमल नेपालसँगको सहकार्यमा गर्न गइरहेका छौँ। डाक्टर साहबले अब लामो समयदेखि मन्त्रालयमा रहेर पशु स्वास्थ्य महाशाखा प्रमुख पनि हुनुहुन्छ। एउटा डिसिजन मेकिङ लेभलमा धेरै कम महिलाहरू, थोरै मात्रै महिलाहरू भएको ठाउँमा डाक्टर साहब चाहिँ पहिलोपल्ट सहसचिवको रूपमा महाशाखा प्रमुख भएर काम गरिरहनु भएको छ। र आजको कार्यक्रममा हामी पशु कल्याण सम्बन्धी ऐन तथा अन्य विविध पाटाहरूमा कुराकानी गर्नेछौँ। धेरै धेरै स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद।
हजुर, अब डाक्टर साहबको बारेमा सुनिरहेको होइन, एज अ महाशाखा प्रमुख हजुरले अब लामो समयदेखि एउटा त मैले अघि नै भने नि हाम्रो डिसिजन मेकिङ लेभलमा महिलाहरू एकदमै थोरै हुनुहुन्छ, अनि त्यसमा पनि हजुरको त अब पशु चिकित्सक होइन त, भेटनरी डाक्टर।
हजुर, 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 हो, हो।
अब कस्तो के सोचेर हजुरको पहिला हुन्छ नि एउटा ड्रिम, धेरै जसो त मान्छेहरूलाई पशुको डाक्टर भनेपछि हजुरलाई कसरी यो पशुको डाक्टर हुनपर्छ भन्ने त्यो पढाइ के कुराले मोटिभ, के कुराले अगाडि?
अब साँच्चै यी विषय कुरा गर्दाखेरि चाहिँ अब हामी ग्रामीण क्षेत्रबाट चाहिँ पढाइ सकेर यहाँ आइएससी पढेको, त्यो पनि केटी मान्छे, भेटनरी नै पढ्छु भनेर त सोचेको पक्कै होइन।
हजुर हजुर। ए हजुर, कुन ठाउँमा हजुर?
तर गाउँ चाहिँ म रौतहटको हुँ।
हजुर।
त्यहीँ मेरो एसएलसी त्यहीँबाट दिएको हो।
ए रौतहटबाट।
मैले पद्मकन्या क्याम्पसमा आइएससी गरेको र त्यहाँबाट पास आउट हुने क्रममा शिक्षा मन्त्रालयको मेडिकलमा पनि दिएको थियो, तर भेटनरीपट्टिको उसबाट चाहिँ मैले भारत गएर पढ्ने अवसरमा चाहिँ हरियाणा गएको हुँ र स्कलरसिप अन्तर्गत चाहिँ म आफ्नो शिक्षाको लागि भेटनरी पढ्नको लागि त्यहाँ प्राप्त गरेको भएर गएको हुँ।
हजुर। हरियाणामा। हजुर। ए ए
र अब अलिकति इन्ट्रेस्ट त हामी ग्रामीण भेगमा यो व्यवसाय, कृषि पेसा, खेतीबारी, पशुपालन चाहिँ जानेकै हुनाले मलाई त्यस्तो के पढेँ भने जस्तो त पक्कै लागेको थिएन, गर्छु भन्ने हिसाबले नै गएको, पढ्छु भन्ने हिसाबले।
हजुर हजुर। अनि त्यसपछिबाट त्यहाँबाट आइसकेपछि चाहिँ हजुरले सुरुवात केबाट?
त्यो पछि फर्केर आउँदा आउँदै चाहिँ मेरो इन्टर्नसिप गर्ने बेलामा एक थरी ग्रुपको यहाँ विज्ञापन भएर चाहिँ सरकारी सेवामा प्रवेश गरिसकेछन्। फर्केर आएपछि केही समय त्यही त हो, हामी पारिवारिक उसमा छोरी मान्छे बिहा गरिदिने उसमा भए त्यो अनुसारले मेरो श्रीमान रुसमा हुनुहुन्थ्यो, म मस्को गएँ, 8-9 महिना त्यहाँ बसेँ।
ए हजुर।
फर्केर आउँदा यहाँ विज्ञापन खुल्या थियो। अनि त्यसपछि मैले चाहिँ सरकारी सेवामा पशु चिकित्सकको रूपमा चाहिँ त्यति बेला सहायक पशु चिकित्सक भन्ने पद थियो, त्यहाँबाट सेवा प्रवेश गरेर चाहिँ अहिले 30औँ वर्षको उसमा चाहिँ काम गरिराखेको छु।
ए
यो अवधिमा सहसचिव भएको पनि 11 वर्ष पुग्न लाग्यो।
हजुर।
मैले त्यसपछि पशु स्वास्थ्यकै क्षेत्रमा म प्रयोगशालाको केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालाको प्रमुख भएँ पहिला सहसचिव हुने बित्तिकै। त्यहाँ पनि केही प्रयोगशालाहरू बनाउने, यो बायोसेफ्टी लेभल 2+ का त्यस्ता प्रयोगशालाहरू बनाएको, प्रदेशमा भएका हाम्रा ती तत्कालीन बेलाका क्षेत्रीय प्रयोगशालाहरूलाई पनि सुधार्नुपर्छ भनेर एकै डिजाइनका बनाएका थियौँ।
ए
र हजुरलाई याद पनि होला, कोभिडको बेलामा जनस्वास्थ्यको प्रदेश मतलब क्षेत्रीय स्तरका प्रयोगशाला प्रदेश स्थित प्रयोगशाला भन्दा हाम्रा प्रयोगशाला चाहिँ बढी उपयोगी जस्तो देखिएर सुरुको फेजमा चाहिँ कोभिडका परीक्षण प्रदेशमा स्तरको चाहिँ हाम्रा प्रयोगशालाबाट 6वटा प्रयोगशाला त्यसरी प्रयोग भएका थिए।
ए हजुर।
मलाई खुसी पनि लाग्यो, किन भन्दा त्यति मेहनत गरेर हामीले प्रयोगशाला बनायौँ, काम त आयो नि राष्ट्रको लागि, र अप्ठ्यारो परेको बेलामा चाहिँ उपयोग भएको देख्दा चाहिँ खुसी लागेको छ त्यो विषय।
हो नि। हजुर।
त्यो पछि पशु स्वास्थ्यकै अन्य कार्यक्रम अन्तर्गत कार्यक्रम निर्देशक भनेर अफिस थियो त्रिपुरेश्वरमा। अहिले चाहिँ त्यो यो सङ्घीयता भएपछि विभागको उपमहानिर्देशकले जिम्मेवारी प्राप्त गरेका छन् त्यो खाले कामको लागि।
ए हजुर।
रोग नियन्त्रणदेखि लिएर पशु स्वास्थ्यसँग सम्बन्धित चाहिँ देशभरिका सबै कार्यक्रमहरू गर्ने लिड रोलको चाहिँ जिम्मेवारीको संस्थाको रूपमा त्रिपुरेश्वरमा पशु स्वास्थ्य निर्देशनालय भन्ने थियो। त्यो निर्देशनालयको कार्यक्रम निर्देशक भएर नि काम गरेँ, विभागको उपमहानिर्देशक भएँ, पशु स्वास्थ्य पनि हेरेँ, क्वारेन्टाइन समेत हुन्थ्यो।
ए हजुर।
यो क्वारेन्टाइनलाई व्यवस्थित गर्नलाई पनि यो क्षेत्रले मलाई पछि पनि सम्झिन्छन् भन्ने मलाई लागेको छ। मैले चाहिँ नि यो भारत लगायत अन्य मुलुकबाट आउँदा त कागजपत्रसहित कानुनी हिसाबले आउँथ्यो, भारतबाट आउँदाखेरि चाहिँ कागजात नपुगे पनि हामीले क्वारेन्टाइन सर्टिफिकेट बनाइदिने चलन थियो।
हजुर।
तर त्यसमा चाहिँ अब कानुनी हिसाबले हाम्रो कानुनमै स्पष्ट भएको व्यवस्था अनुसारको प्रक्रिया जानुपर्छ भनेर 75 सालदेखि चाहिँ यो कागजी प्रक्रियामा अलि हामी कानुन सम्मत तरिकाबाट क्वारेन्टाइन चेकपोस्टका कार्यमा चाहिँ हामीले गरेको हुनाले पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा 11मा चाहिँ स्पष्ट लेखिएको छ त्यो व्यवस्था, त्यो अनुसार गर्नुपर्ने भन्ने काम गरियो।
हजुर।
र अहिले भारतबाट चाहिँ खसी बोका करिब न्यून नै छ आएको।
ए डाक्टर साहब, यो छ नि हजुरको एकदम हामी सर्वसाधारणले भनौँ न यस्तो विषयमा धेरै एक्सपर्टिज नभएको तर जान्न चाहेको मान्छेहरूको लागि यो पशुको क्वारेन्टाइन भनेर चाहिँ कस्तो हजुर यो?
हजुर, अब क्वारेन्टाइन भन्नाले अलग राख्ने भन्ने कुरा चाहिँ अहिले कोभिड पछि एकदम बुझियो, तर हामीले यसको प्र्याक्टिस भारतमा भन्दा पनि पहिला गरेको हो।
हो, किन हामीले त पहिलोपल्ट, हजुर, हामीले पहिलोपल्ट कोभिड पछि थाहा पायौँ। हजुर हजुर। ए पशुको लागि।
अनि हामीलाई गौगोटी भन्ने रोग चाहिँ हाम्रो विक्रम सम्वत 2016-18 देखि नै एकदम धेरै पशु मर्ने भएर विश्वव्यापी रूपमै चाहिँ यो विकरालको भएपछि त्यो चाहिँ अहिले उन्मूलन भइसकेको अवस्था छ।
ए हजुर।
अनि तत्कालीन बेलामा
भनेपछि त्यो चाहिँ पशुले पशुबाट सर्ने, एकअर्कामा सर्ने?
पशुले पशुबाट सर्ने भन्दा पनि अब हामीले पशु वस्तु लिएर आउँदाखेरि त रोग पनि लिएर आउने भयौँ नि त।
हो हो।
अनि त्यो नहोस् भन्नका लागि अब आन्तरिक पनि केही हामीसँग पशु क्वारेन्टाइन चेकपोस्टहरू छन्, सीमामा पनि छन्।
ए हजुर।
सुरुवातको अवस्थामा 4वटा क्वारेन्टाइन चेकपोस्टबाट सन् 1960देखि नै त्यो खाले प्रक्रिया चाहिँ थालिएको हो।
ए ए
त्यसलाई चाहिँ नि विस्तार गरेर
1960 भनेपछि त धेरै अगाडिबाट सुरु भएको रहेछ नि त।
धेरै अगाडि हो।
ए हजुर।
त्यही भएर त भारतमा भन्दा पनि 4वटाबाट सुरु गरिएको थियो तत्कालीन बेलामा।
ए पहिला हाम्रोबाटै पहिला सुरु गर्यो।
हजुर, अहिले त्यो 4वटा क्षेत्र भनेर थियो नि पहिला, त्यो क्षेत्रलाई टार्गेट गरेर गरिएको थियो विकास क्षेत्र।
कहाँ कहाँ रहेछ हजुर पहिला? हजुर। ए विकास क्षेत्रलाई 5वटा विकास क्षेत्रमध्ये 4वटालाई गर्यो।
पछि त्यसलाई थपेर हामीले 20वटा बनाएका छौँ भारतको सीमामा र तातोपानी नाकामा एउटा गरेर 21वटा, अब अहिले अन्तर्राष्ट्रिय विमानस्थलहरूमा पनि थपेर चाहिँ कार्यालय र चेकपोस्ट समेत थपेर अहिले चेकपोस्टको सङ्ख्या चाहिँ आन्तरिक 4वटा छ, त्यो गर्दा 32वटा छ अहिले क्वारेन्टाइन चेकपोस्टहरू।
ए क्वारेन्टाइन।
त्यसलाई समन्वय गर्ने र सहजीकरण, किन भन्दा कस्टहरू धेरै लाग्ने भएको हुनाले एउटा कार्यालय क्वारेन्टाइन पशु क्वारेन्टाइन कार्यालय मातहत कतै 3टा कतै 4वटा कतै 2टा गरेर त्यसरी चाहिँ चेकपोस्टहरूको चाहिँ व्यवस्थापन गरिएको छ।
हजुर। भनेपछि डाक्टर साहब बुझ्न सजिलो गरी बुझ्नको लागि जस्तो भारतबाट कुनै पशुहरू आयो अनि आएपछि उनीहरूलाई पहिला त्यो क्वारेन्टाइनमा राख्ने हो,
हजुर, राख्ने भन्दा पनि कस्तो हुन्छ भने अब अहिले चेक पनि गरिन्छ।
चेक गर्ने?
अब अहिले पशु वस्तु पशुजन्य उत्पादन र पशु उत्पादन सामग्री भन्छौँ होइन। पशु उत्पादन किन भन्दा उपभोगको लागि ल्याउने चिज पशु उत्पादन भयो, त्यो उपयोगको लागि आवश्यक पर्ने सामग्रीलाई पशु उत्पादन सामग्री भन्छौँ।
हजुर हजुर हजुर।
ती आउँदाखेरि चाहिँ यो हाम्रो कानुन छ, कुन कुन आउँदा कति अनुमति र कसरी लिएर जाने भन्ने, यहाँ पर्मिट नलिकन आउन पाइँदैन। त्यसको अनुमति लिनको लागि अहिले अनलाइन सिस्टममा छ हजुर, त्यो त्यस्तो आउने धेरै जानुपर्ने अवस्था छैन।
ए ए अनलाइनबाटै कामहरू हुन्छ।
सिङ्गल विन्डो जुन भन्सार कस्टम उसले चाहिँ नि नेसनल सिङ्गल विन्डो चाहिँ सञ्चालन गरेको छ।
हजुर
त्यो प्रक्रिया अन्तर्गत एप्लाई गर्नेले कहाँ के गर्ने भन्ने सिस्टममै उनले एप्लाई गर्ने, आवश्यक कागजात के के हुन्छ चाहिन्छ भन्ने त्यहीँ आउँछ, त्यहीँ पोस्टिङ गर्ने।
हजुर।
अनि त्यो प्रक्रियामा चाहिँ हामीले हेर्नलाई असाइन गरेका अफिसर अथवा तोकिएको जिम्मेवारी प्राप्तले त्यसलाई हेर्छन् र विभागको महानिर्देशकको अध्यक्षतामा कमिटी छ, आयात निर्यात ऊ चाहिँ टेक्निकल कोअर्डिनेसन कमिटी छ।
हजुर हजुर।
त्यो कमिटीमा चाहिँ नि कमिटीको बस्छ। पहिला 15-15 दिनमा चाहिँ मिटिङ गर्ने व्यवस्था थियो भनेदेखि हामीले निर्देशिका नै बनाएर अहिले चाहिँ 10-10 दिनमा चाहिँ त्यो मिटिङ गरेर अहिले पशुजन्य उत्पादन भन्नाले खोपहरू पनि आउँछन्, चल्लाहरू आउँछन् विदेशबाट, यसलाई व्यवस्थित गर्नको लागि।
हजुर।
अनि अब उच्च नस्लका यहाँ सुधार्नु पर्यो भनेदेखि पशु पनि ल्याउन खोज्नुहुन्छ।
हजुर।
अनि कम्पेनियन एनिमलको रूपमा कुकुर बिराला लगायत जे पशुवस्तु हुन्छन् त्यो घरपालुवाहरू लाने पनि हुन्छन्, ल्याउने पनि हुन्छन्।
घरपालुवाहरू पनि।
त्यसको लागि चाहिँ पहिल्यै पर्मिट लिनुपर्छ।
हजुर।
पर्मिटमा स्पष्ट लेखिएको हुन्छ यी कागजातसँगै हुनुपर्छ भनेर। त्यसमा आवश्यक पर्ने खोपका लिस्ट हुन्छन्, त्यो अनुसारका कागजात हुन्छन्। त्यो आइसकेपछि क्वारेन्टाइनको भन्सार परिसरमा भनौँ न, परिसरमा त्यो कन्साइनमेन्ट आएपछि सम्बन्धित कन्साइनमेन्ट ल्याउनेले यहाँ विभागको सिफारिससहित ल्याएको प्रमाण पेस गरेपछि त्यसमा डकुमेन्ट पहिला भेरिफाई गर्छन् अफिसमै बसेर।
हजुर। हजुर।
त्यो सबै पुगेपछि कन्साइनमेन्टलाई इन्सपेक्सन गर्छन्। इन्सपेक्सन गर्दा सबै ठिक भए क्वारेन्टाइन सर्टिफिकेट जारी हुन्छ अनि भन्सारले प्रज्ञापन पत्र बनाउँछ। र त्यो पुगेन अथवा हेर्दा शङ्कास्पद भयो, पशु हो बिमारी लाग्छ नि होइन, अनि ल्याएर त्यहाँ राखेको इन्सपेक्सन गर्दाखेरि चाहिँ शङ्का लाग्यो रोगी छ भने अनि क्वारेन्टाइन गर्ने ठाउँमा लगेर राख्ने हो, त्यसलाई जाँच गर्ने, त्यो ठिक छ जोखिम छैन भने केही दिनपछि दिने अथवा उति नै बेर पनि ऱ्यापिड टेस्टहरू पनि हुन्छन्।
हो नि। हजुर। ए। हजुर। हजुर।
र जोखिम लागेको बखतमा कति दिन कहाँ राख्ने भन्ने, कसरी गर्ने भन्ने विषयहरू चाहिँ स्पष्ट पारिन्छ।
हजुर।
र अब अहिले हामीसँग रहेको व्यवस्था मैले स्पष्ट भन्नै पर्छ। अहिले कति ठाउँमा चाहिँ हाम्रो आफ्नै सरकारी क्वारेन्टाइन चेकपोस्ट भित्र राख्ने व्यवस्था छ, यहाँ राख भनिन्छ।
हजुर। हजुर।
छैन भनेदेखि जो ल्याउने हुन्छन् उहाँ आयात पैठारीकर्ता जो हुन्छन् उनीहरूसँग चाहिँ हाम्रो कानुनमै स्पष्ट छ, व्यवस्था नभएका बखतमा आफू अन्त जोखिम नहुने गरी उनकै परिसरभित्र राख्ने र त्यो जोखिम छैन भन्ने तोकिएको अवधि सकिएपछि क्वारेन्टाइन अफिसरले त्यसलाई इन्सपेक्ट गरेर जोखिम छैन भनेर क्वारेन्टाइन सर्टिफिकेट दिएपछि लैजाऊ भन्ने त्यस्तो चाहिँ चलन छ, परिपाटी छ हाम्रो।
ए हजुर, हजुर। भनेपछि यसको इम्प्लिमेन्टेसन चाहिँ राम्ररी नै भइरहेछ।
अहिले प्रयास गरेका छौँ, हाम्रो क्वारेन्टाइन सिस्टमबाट आउने चाहिँ एकदम हामीले गरेका छौँ, तर भारतको सिमाना चाहिँ लामो खुल्ला सिमाना भएको हुँदाखेरि चोरी पैठारीका विषयहरू चाहिँ व्यवसायीहरूले हाम्रा उपजभन्दा हाम्रा उत्पादनभन्दा पनि चोरेर ल्याए, प्रतिस्पर्धा गर्न कठिन भयो भनेर चाहिँ त्यसै कुरा गरिराख्ने हुनुहुँदाखेरि चाहिँ हामीले कोसिस र समन्वय बैठक गृह मन्त्रालय मातहत सीमा सुरक्षामा खटिने सुरक्षामा खटिनुहुने सुरक्षाकर्मीहरू समेत सिडिओ साहबहरू उहाँहरूसँग चाहिँ समन्वय बैठक यस्तो हामी गरिराख्छौँ।
हजुर। हजुर। ए। हजुर। ए।
अनि अब त्यही त हो, हजुरलाई थाहा नै छ, प्रयासरत अब लिलाम भइराखेका हुन्छन्, नष्ट गरिराखेका हुन्छन्।
हजुर। हजुर।
किन भन्दा जोखिम छ भनेदेखि त्यसलाई नष्टै गर्नु पर्यो, किनभने जोखिम त ल्याउनु भएन।
हजुर। हजुर।
अब सामग्री केही चाहिँ नि जोखिम छैन भने भन्सारले लिलाम पनि गरिदिन्छ अथवा हाम्रै कानुनले पनि केही गर्ने, दुवै थरीका कानुन मिलेर गर्ने गरेको छ।
ए। हजुर।
हेर्नुहोस्,
यो क्वारेन्टाइनको मोनिटरिङ मेकानिजम केही छ हजुर? हामीसँग अनुगमनको केही छ त्यस्तो?
अनुगमन हामी गर्छौँ नि, अब हाम्रो विभागले अनुगमन गर्छ, हामी मन्त्रालयले पनि अनुगमन गर्छौँ।
ए।
म अहिले दार्चुला गएको पनि त्यही क्वारेन्टाइनसँग सम्बन्धित चाहिँ भारत र नेपालको बोर्डरमै छ एउटा क्वारेन्टाइन चेकपोस्ट, म दार्चुलामा थिएँ।
ए, मैले फोन गर्दा हजुर दार्चुलामा त्यति बेला हजुर। ए।
त्यसो भएको हुनाले यस्ता हामी गर्छौँ र अर्को पट्टि पनि हामीले स्वास्थ्यका दृष्टिकोणबाट हुनुपर्ने, मैले पिथौरागढ गएँ, त्यहाँ एकजना मैले चिनेकै रहेछन् भारततिर काम गर्ने, भ्याक्सिनसँगै लाउनु पर्यो दुवैतिर, नेपाल पनि भारत पनि, खोपसँगै लाएपछि जोखिम कम हुन्छ भन्दा ठिक हो भन्छन्, समन्वय गर्ने यस्ता चलनहरू छन्।
हजुर।
हेर्नुहोस्,
अनि नि हजुर, अब यो कस्तो छ भन्दाखेरि यो पशु कल्याण सम्बन्धी विधेयक बनाउने कानुन एउटा बनाउने भनेर अलि निकै अगाडि नै होइन, अब एउटा त सर्वोच्च अदालतले पनि उ गर्यो,
दिएको छ
एउटा के भन्छ त्यसलाई आदेश भनौँ न अब होइन, त्यो निर्देशन आदेश परमादेश अब होइन आएको भयो।
आदेश परमादेश यस्ता आइरहेका छन्। हजुर
अर्को चाहिँ नि गभर्मेन्टले पनि त पहिला अब यो बनाउने भनेर अगाडि बढाएकै अवस्था छ।
हजुर
अहिले यो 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 कानुनको अनि अर्को चाहिँ के पनि भएर रहेछ भन्दाखेरि एउटा एनिमल नेपालकै कोअर्डिनेसनमा 21वटा कि 23वटा अर्गनाइजेसनहरू मिलेर एउटा सानो मोडल जस्तो पनि डेभलप गराएर रहेछ क्या। त्यो पनि मैले अलिकति हेरेँ, त्यो पनि हजुरहरूलाई बुझाइरहेको सम्बन्धित ठाउँमा उहाँहरूले पनि बुझाउनु भएको रहेछ।
हजुर।
अहिले चाहिँ यो कानुनको चाहिँ के छ हजुर, स्टेटस कस्तो छ?
अब यो सरकारले यो आवश्यक छ भनेर पहिल्यैदेखि यसलाई चाहिँ नि लामो समयदेखि यसमा हाम्रो अहिले भइराखेका जुन 55 सालमा जारी भएको कानुन छ नि ऐन, त्यसमा पनि त्यो कानुनको दफा 27मा स्पष्ट चाहिँ पशु कल्याणसँग सम्बन्धित व्यवस्था चाहिँ समिति बनाएर काम गर्ने भनेर लेखिएको थियो।
हजुर। ए हजुर, त्यो गभर्मेन्टको कमिटी बनाउने भनेर।
र हजुर, त्यो कमिटी पनि बन्नलाई त्यो स्पष्ट टिओआर सहित को को सदस्य हुने भनेर धेरै पहिला त होइन, यो चाहिँ रिसेन्टली भएको छ, 4-5 वर्ष भयो।
हजुर हजुर।
अनि त्योभन्दा पहिलाको पृष्ठभूमि कुरा गर्ने हो भने पशु कल्याणको कुराहरू हामी पनि हाम्रो अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको सदस्य छौँ।
हजुर।
विश्व पशु स्वास्थ्य सङ्गठनको सदस्यता हामी नेपालको पशु स्वास्थ्यले प्राप्त गरेको, लाइभस्टक सेक्टरले हाम्रो देशले प्राप्त गरेको सन् 1998मा हो।
ए
सदस्य राष्ट्रको हैसियतले गर्नुपर्ने काम र यो पशु कल्याण चाहिँ नि उसका एक्टिभिटीमध्ये एउटा मेजर एक्टिभिटीको रूपमा लिइन्छ।
हजुर।
र हामीले 2064 सालमा चाहिँ यो पशु ढुवानीमा व्यवस्थित गर्नुपर्छ भनेर तत्कालीन हामीसँग अहिलेकै मौजुदा कानुनमा रहेर निर्देशिका कार्यविधि बनाएर चाहिँ पशु ढुवानी मापदण्ड भनेर मापदण्ड बनाएर कार्यान्वयन गरिराखेको अवस्था हो। तर कस्तो भनेदेखि विधेयक बनाएर प्रक्रिया पुर्याएर चाहिँ हाम्रो प्रोसेस धेरै लामो हुन्छ स्वीकृत गराउनलाई।
हजुर।
हामीले 2073 सालमा पशु कल्याण ऐन नै बनाउँछौँ भनेर मस्यौदा गरेका थियौँ। तत्कालीन बेलामा यो मस्यौदा प्रक्रिया पुर्याएर विधेयक बन्नलाई लामो समय लाग्छ, मन्त्रालयले नै निर्देशिकाको रूपमा यसलाई स्वीकृत गरौँ र कार्यान्वयन गरौँ भन्ने चाहिँ तत्कालीन बेलाको सल्लाह भएर 73 सालमा यो निर्देशिका वास्तवमा हामीले ड्राफ्ट गर्दाखेरि चाहिँ विधेयक नै भनेर ड्राफ्ट गरेकोलाई लामो समय लाग्छ नि त प्रोसेस।
हजुर। ए हजुर हो
हामीले संसदमा लगेर समितिमा छलफल हुने प्रक्रिया धेरै लामो हुने हुँदा यो काम गर्दै गरौँ, त्यो पनि ल्याउँदै गरौँला भन्ने अवस्था हो है।
हो नि। त्यही मैले डकुमेन्ट हेर्दा चाहिँ कस्तो भयो भने हजुरको यो निर्देशिका चाहिँ देखेँ होइन।
हजुर,
अब खास भन्ने हो भने त पहिला कानुन बनाएर अनि निर्देशिका बनाउनु पर्ने होइन, तर पहिला निर्देशिका बनाएर अनि कानुनतिर चाहिँ हामी गएछौँ।
हो हो, हजुर।
हजुर बुझेँ।
अब हजुरले बुझ्नुभयो नि त, किन भन्दा हाम्रा प्रोसेस र हाम्रो जे छ अवस्था
यो अहिले सञ्चार मन्त्रालयको पनि त्यस्तै भइरहेछ नि, यो सूचना प्रविधि सम्बन्धी विधेयकमा त्यस्तै नै भएको छ क्या।
हो, त्यो अनुसार हामीले त्यसरी गरेका हौँ।
हजुर।
र अहिले पनि मस्यौदा बनाएर पटक पटक यहाँ चाहिँ नि यसको लागि सैद्धान्तिक सहमति पनि लिनुपर्छ। हामीले पशु कल्याणकै अलग्गै बनाउने भनेर सहमति ल्याए निकै समय भइसक्यो, निकै वर्ष भइसक्यो।
हजुर, सरकारले नै सहमति दिएको रहेछ नि त होइन।
सरकारले सहमति दिएको हो, किनभने त्यो सहमतिको प्रक्रिया नभइकन हामीले विधेयक बनाएर फेरि हामी यो विधेयक ल्याउँछौँ भन्न पाइँदैन।
हजुर हो। गाह्रो हुन्छ।
त्यसमा 12वटा बुँदागत रूपमा चाहिँ 12वटा बुँदा छन्, त्यसमा चाहिँ स्पष्ट पारेर किन चाहियो, कसरी के हुने, यी सबै कुराहरू चाहिँ त्यसमा लेखेर हामीले सैद्धान्तिक
हजुर हजुर हो, 2078 साल मङ्सिर 1 गते सहमति पाएको रहेछ।
सहमति चाहिँ हामीले प्राप्त गरिसकेका छौँ, सैद्धान्तिक सहमति बनाएर ल्याउनु भनेर।
हजुर हजुर हजुर।
अनि त्यो अनुसारका तयारी र बनाउने क्रम मस्यौदा भइराखेको छ। अब हामीले मस्यौदा करिब करिब हामी कानुन मन्त्रालयमा पठाउनलाई तयार गरेका थियौँ। फेरि सङ्क्रामक रोग नियन्त्रण गर्नको लागि पनि विधेयक हामीले अलग्गै मस्यौदा गरेर त्यो चाहिँ नि कानुन मन्त्रालय स्वीकृत गर्न अगाडि बढाउनलाई पुर्याइसकेका चरणमा छ।
ए ए हजुर।
त्यो गइसकेका हुनाले यी सबैलाई एकै ठाउँ हालेर ल्याउनुहोस् भनेर हाम्रो करिब करिब झन्डै एक वर्ष चाहिँ त्यही एकीकृत भन्नेमा गयो। तर अहिले विविध कारणहरू र यहाँ अरू इस्युहरू पनि सबै एकै ठाउँ पारौँ, सङ्क्रामकलाई चाहिँ अगाडि नै पठाइदिइहालौँ, तयार रहेछ भनेर त्यो चाहिँ हामीले पठाइसकेका छौँ। अब एकीकृत होइन, अगाडि नबढे पनि कमसेकम हामी प्रक्रियामा छौँ।
अब अहिले संसद नभएपछि त्यो अगाडि बढ्ने कुरा आएन। हजुर। काम त हुन्छ।
जहिले संसद बन्छ तहिले लैजानलाई त हामीसँग विधेयक त रेडी भयो नि त।
ट्रु। हो नि। हजुर हो।
हो, त्यही अनुसारले हामी यी अरू एकीकृत चाहिँ अहिले तत्कालीन अब 55 सालमा बनेको पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 छ, त्यसको नियमावली छ। त्यो 55लाई पनि हामीले संशोधन गर्न सकेका छैनौँ यो बिचमा विविध कारणले।
ए
हामीले त्यसलाई पनि संशोधन गर्ने। अनि पशु प्रजननको थोरै मात्रै थियो त्यहाँ हिस्सा भनेदेखि अब अहिले लामो समय भयो, त्यसलाई पनि बढी व्यवस्थित गर्न पर्यो भनेर पशु प्रजनन यो पशु कल्याण समेत त्यसैमा हालौँ भन्ने कुरा आइरहेको थियो।
हजुर।
तर अहिले चाहिँ यो पशु कल्याणलाई चाहिँ छुट्टै गरौँ भनेर फेरि कुरा गर्नुभयो भएर हामीले सँगै राखे पनि हामी छुट्याउँछौँ, किन भन्दा त्यो बनिसकेको हो, यसलाई चाहिँ नि हामी अलग्गै पेस गर्नु त झन् हामीलाई सजिलो छ।
हजुर।
अनि
भनेपछि अब आउँदाखेरि चाहिँ हजुरको पशु कल्याण छुट्टै आउने भयो, एकीकृत भनेर आउने भएन अब
अब त्यस्तै ऊ चाहिँ भइराखेको छ, तर पनि निर्णय भएर हामीलाई त्यही अनुसारका आदेश दिन पर्यो, हामी छुट्याइदिन्छ।
कुरा भइरहेछ।
हामीले त मस्यौदा सबै रेडी पारिसकेका छौँ।
ए हजुर।
अब मस्यौदा बनिसकेपछि नि हाम्रो प्रक्रिया के हुन्छ भनेदेखि हामीले बनाएका विषयवस्तु त यसका अहिले प्रक्रियागत रूपमा गर्दाखेरि कन्सल्टेसन गर्नु पर्यो, स्टेक होल्डर कन्सल्टेसन।
हजुर। हो, स्टेक होल्डरहरूसँग। हजुर, हो, हो।
त्यो कन्सल्टेसनको लागि हामी आफैले यहाँ गर्छौँ र केही प्रदेशमा पनि जाने भन्ने हामीले तय गरेका छौँ र लिखितै रूपमा प्रदेशहरूलाई पनि हामी यो लेखेर यसमा राय सुझाव दिनुहोस् भनेर पठाउँछौँ।
हजुर। हजुर।
किन भन्दा तीन तहको सरकार छ, कार्यान्वयन सबैले गर्नुपर्छ।
हो।
त्यो हुँदाखेरि चाहिँ नि प्रदेशले कानुन बनाए पनि यसैको परिधिभित्र बनाउने हुन्, तर त्यसमा भएका व्यवस्थामा चाहिँ उहाँहरूले कार्यान्वयन गर्नलाई के कसरी भन्ने कुरामा चाहिँ राय सुझाव चाहिन्छ भनेर हामीले पठाउनुपर्छ।
हजुर।
र अहिलेको प्रोसेस अनुसार चाहिँ हामीले वेबसाइटमा पनि राख्छौँ, समय तोकेर यसमा फिडब्याक दिनुहोस् भनेर सबैका लागि फिडब्याक दिनको लागि हाम्रो वेबसाइटमा पनि राख्छौँ।
हजुर।
र अहिले महान्यायाधिवक्ताको कार्यालयबाट पनि यो मस्यौदामाथि चाहिँ राय सहमति लिने भन्ने छ। त्यसपछि हामी अर्थ मन्त्रालयको राय सहमति लिन्छौँ।
ए
अर्थ मन्त्रालयमा त अब आर्थिक रूपले पनि यसमा चाहिँ नि बजेटरी उसमा पनि यकिन हुनुपर्ने अवस्था हुँदाखेरि उहाँहरूले त्यसको पनि राय सुझाव दिनुहुन्छ।
हो नि। हजुर।
अनि त्यसपछि हामीले हाम्रो सबै रेडी तयार भयो, अब हामी चाहिँ संसदमा लैजानको लागि त मन्त्री परिषद लानुपर्छ।
हजुर।
त्यसका लागि हामीले कानुन मन्त्रालयको राय सहमति लिएर कानुन मन्त्रालयले आफैले पेस गरे नि हुन्छ अथवा राय सहमतिसहित हाम्रा मन्त्रालयमा पठाएपछि हाम्रो मन्त्रालयबाट चाहिँ मन्त्री परिषद गएर संसदमा लानको लागि स्वीकृति प्राप्त गरेपछि हामी उता पेस गर्छौँ।
स्वीकृति गर्नु पर्यो। हजुर। एउटा प्रक्रिया होइन हजुर, लामो एउटा प्रक्रियाबाट जान्छ।
हो हो
र यो चाहिँ फेरि प्रोसेस एकदम यो चाहिँ प्रोसेस भनेर चाहिँ ठुलो कुरा पनि रहेछ क्या।
हो
जसरी अहिले हजुरले भनेको यो कन्सल्टेसनको कुरा छ नि, त्यसले दुई तिनवटा कुराहरू मैले यसो फिल गर्छु कि हामी पनि त सञ्चारसँग सम्बन्धित कानुनहरूमा यत्तिकै काम गरेर हुन्छौँ नि त, विधेयकहरूमा होइन, कति कुरामा फिडब्याक दिइरहेको हुन्छौँ, कतिपय कुरामा मसौदा समितिमै बसेर काम पनि गरेँ मैले।
हो हो हजुर हो हो
त्यो गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने स्टेक होल्डरको कन्सल्टेसन र उहाँहरूको सुझाव, उहाँहरूको उपस्थिति, त्यो सहभागिता र ओपिनियन चाहिँ एकदम जरुरी रहेछ क्या।
चाहिन्छ चाहिन्छ, त्यो अवश्य पनि चाहिन्छ।
त्यो ओनरसिप फिल गर्नलाई पनि के हुन्छ नि, यो त मैले पनि सुझाव दिएको छु नि त, यस्तो हो नि त भन्ने खालको कुराहरूमा के।
हो हो नि, हो,
फेरि अब यसमा त कस्तो रहेछ भने हजुरको मैले अहिले यो बुझ्दै जाँदाखेरि एनिमल वेलफेयरमा काम गर्ने अर्गनाइजेसनहरू पनि धेरै रहेछ यहाँ।
धेरै छन्, धेरै छन्।
पहिला त अब त्यति धेरै आइडिया थिएन होइन, अहिले यसो हेर्दाखेरि त विभिन्न अर्गनाइजेसनहरू रहेछ होइन।
हो
उहाँहरूको अब एउटा त संस्थागत भयो, कति चाहिँ व्यक्तिगत रूपमा पनि काम गरिरहेको हुन्छ नि यसमा, त्यस्तोहरूको पनि त्यस्तो स्टेक होल्डरहरू, त्यस्तो स्टेक होल्डर म्यापिङहरू पनि पहिल्यै भयो होला होइन।
हो, त्यो त हामी सबैलाई बोलाउँछौँ नि राय सुझावको लागि भनेर।
हजुर। हजुर।
स्टेक होल्डर अब भन्नु न वेलफेयरमा काम गर्ने 5 जनालाई बोलाउँला, 5जना प्रतिनिधि आउँदा त पक्कै राख्नुहुन्छ होइन।
हजुर।
अब विषयवस्तु सरकारले अब भन्नु न अहिले सडकमा पशुहरूको कति छाडा छन् होइन।
हो, हो।
अब अहिले भर्खरै एउटा आदेश आएको छ सर्वोच्चबाट गौ संरक्षण भन्ने, त्यो पनि हाल्न पर्ने छ। अहिले हामीलाई त्यो थप्नुपर्छ गौ संरक्षणको, किन भन्दा हामीले पशु कल्याणको फोकस त गऱ्यौँ, अब गौ संरक्षण कसले गर्ने भन्ने कुरालाई पनि त्यो तोक्नुपर्ने भयो।
ए, त्यो गाईलाई संरक्षण गर भन्ने कुरा। हजुर। हजुर।
यस्ता विषयमा चाहिँ खर्चिलो हुन्छ। त्यो जिम्मेवारी लिँदाखेरि नि अर्थ मन्त्रालयको सहमति चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, कार्यान्वयन गर्नु पर्यो।
हजुर।
कानुन भनेको त कार्यान्वयन हुन सक्ने र आफ्नो अवस्था, परिस्थिति र आवश्यकता सबै चिजलाई मिलाएर चाहिँ नि कानुन बनाउनु पर्छ।
हो नि। हजुर।
हेर्नुहोस्, कानुन चाहिँ धेरै कडा कडा बनाइयो भनेदेखि कार्यान्वयनै गर्न कठिन भयो भनेदेखि त्यस्तो अवस्थालाई पनि ध्यान दिनुपर्ने चाहिँ रहेछ भन्ने हामी चाहिँ डिस्कसनमा, हामी छलफलमा गरेका छौँ।
हजुर। हजुर। हजुर, हजुर। अहिले नै हजुर यो पशु कल्याण सम्बन्धी चाहिँ के के कुराहरू पर्दो रहेछ? अब जस्तो यस्तो कानुनमा गर्दाखेरि चाहिँ के के कुराहरू परेछ?
अब पशु कल्याण भनेर हामीले स्पष्ट भन्दा पशुले खान पाउनु पर्यो, भोको रहनु भएन, प्यासो हुनु भएन, एउटा कुरा होइन।
हो।
अब पशुलाई चाहिँ नि डर, त्रास, तनाव दिनु भएन, कुट्न पिट्न पाइएन, दुईटा कुरा भयो।
हजुर।
उसको अधिकार भनेर, उसको पशुको अधिकार भनेर 5वटा अधिकार भनेको छ, मैले दुईटा भनेँ होइन।
जस्तो पिटी पिटी है, पिटी पिटी लाउने छ नि त चलन। हजुर। हजुर।
अनि तेस्रो चाहिँ छत चाहियो बस्नलाई होइन, चिसो होला के होला पानी पर्ला, त्यसको लागि छत चाहियो भनेदेखि अर्को चोटपटक घाउ यस्ता रोग बिमारी लाग्यो भने त्यसलाई उपचार गर्न पर्यो होइन।
बस्ने ठाउँ चाहियो। पर्ला। हो।
भनेदेखि अर्को पशुले पनि त आफू स्वस्थ भएर आफ्नो एक्टिभिटी जुन व्यवहार देखाउनु पर्ने हो त्यो अवस्था चाहिँ उसले पाउनु पर्यो हामीले एउटा गाई पाल्यौँ भने गाईले उचित गोठको व्यवस्था नि हुनु पर्यो, उसले समयमा खान पाउनु नि पर्यो, चोटपटक लाग्यो चोटमा उपचार नि गर्नु पर्यो, बाँधेर टन्टनी कसेर होइन उसले राम्ररी घुमिफिरी बस्ने ठाउँदेखि लिएर उपयुक्त ठाउँ पनि चाहियो।
हो।
भनेपछि यी सबै चिजहरू चाहिँ व्यवस्था हुनुपर्छ भन्ने 5वटा एनिमल राइट हुन्।
हजुर।
अब तिनै अन्तर्गत अब जस्तो पशुको ढुवानी गर्नु पर्यो। अब हाम्रा फोकस चाहिँ अब पशु यहाँ उत्पादन गर्छन् उपयोगको लागि होइन। अब त्यो उपयोग गर्ने बेलामा पशुलाई काट्ने त निश्चितै हो, तर दुखी बनाएर चोट उ गरेर होइन, उसलाई चाहिँ नि थाहा नपाउने गरी होस् भन्ने त्यो खाले प्रक्रियाका विषयलाई हामीले बोल्छौँ होइन।
हजुर। हो, किनभने अहिले अलिक डरलाग्दो छ क्या हजुर। अहिले चाहिँ अहिलेको जो मार्ने छ नि त्यो तरिकाहरू आफ्नो हिसाबले होइन, आफूलाई जसरी ऊ भइरहेको हुन्छ त्यस्तो छ।
हो हो हो,
भनेपछि त्यो कुराहरू पनि हाम्रो अहिलेको यो उसमा पर्छ है।
त्यो यसमा स्पष्टै हुन्छ।
हजुर।
अब सडकमा आएका पशु छन्, अब गौ संरक्षण भन्यो, त्यसको सडकको जिम्मेवारी र यस्ता ऊहरूको चाहिँ सबै स्थानीय सरकारलाई हाम्रो मुलुकी अपराध संहिताले पनि जिम्मेवारी कानुनै बनाएर चाहिँ जिम्मेवार बनाएर स्थानीयले के गर्ने भन्ने स्पष्ट गरेको अवस्था छ। र त्यो कुराहरू हामी यो पशु कल्याणमा पनि लेख्छौँ। कस्तो भनेदेखि पशुलाई दर्ता गर्नु पर्यो, पालिन्छ भने त्यसलाई आइडेन्टिफिकेसन हुने भयो।
हजुर। ए ए हजुर।
घरपालुवा कम्पेनियन छ भनेदेखि त अझ आइडी समेत राख्ने र उसले सडकमा कुकुर त्यसै आउँदैनन् नि हजुर, यो होइन त।
हो नि, हो नि, हो।
अब घरमा राख्न इच्छा राखुन्जेल राख्ने अथवा के हुने, अनि त्यसको उचित व्यवस्थापन नगरिकन चाहिँ नि सडकमा छोडिदिनु।
बुढो भएपछि बाहिर निकालिदिने हो।
पशु पनि त गाई दुध आउन्जेल दुहुने खाने, अनि त्यसपछि सडकमा छोडेको अवस्था चाहिँ हामीले देखेका छौँ होइन। अब
अनि अहिले कस्तो भइरहेछ क्या हजुरको, मेरै पनि एकजना कस्तो बुढो कुकुर, कस्तो घरै कुकुरको सेल्टर जस्तो हुन लागिसक्यो कि। अलरेडी दुइटा आइरहेको थियो पहिला नि, अब अहिले एउटा कस्तो बुढो कुकुर आएछ, कहाँबाट आयो केही थाहा छैन होइन। अब हेर्दाखेरि चाहिँ घरमा पालेकै जस्तो छ के।
हजुर खानिदिनुहुन्छ होला अनि बसिरहन्छन्। हो छोडिदिए हो नि।
अब बुढो भयो, बुढो भएपछि उनीहरूले पठाइदियो, त्यस्तो खालको चाहिँ एकदम धेरै छ कि हजुर अहिले।
त्यो चाहिँ राम्रो भएन नि त, बरु नपाल्नु होइन।
हो हो।
त्यो भएको हुनाले अब यस्ता पशुहरू पाल्दाखेरि चाहिँ दर्ता गर्नु पर्यो र स्थानीय सरकारको उसमा दर्ता गर्नु पर्यो नि त।
हजुर। ए त्यो कुरा है, कुनै विदेशहरूमा चाहिँ थियो। हजुर हो।
अहिले पनि त यहाँ म चन्द्रागिरी नगरपालिकाको सूचना भन्दै ठाउँ ठाउँ मैले टाँसेको देखेको, बाहिर चाहिँ कुकुर पाले दिशा गराउन बाहिर लिएर हिँडे, जहीँ तहीँ गराउन त पाइएन नि भने बाहिर यो गराउन निषेध भनेर लेखेको चाहिँ मैले चन्द्रागिरी नगरपालिकाको मैले पढेको छु।
हजुर। हो। हो।
भनेपछि
कतिपय ठाउँमा चाहिँ हजुरको बाहिर जाँदाखेरि हजुर पनि कति याद गर्छ होला, हामी पनि कस्तो हुन्छ भने उनीहरूले त प्लास्टिक बोकेर हिँड्छ होइन, त्यस्तो आफै जिम्मेवार हुन्छ नि त।
हो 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 अहिले त्यस्तो होइन, त्यो चिज गर्न पाइँदैन कसैलाई।
अनि हामी कहाँ त अहिलेसम्म त्यस्तो खालको केही पनि यस्तो कुराहरू पनि यसमा चाहिँ छ है सबै, त्यसमा पशु कल्याणमा।
अब टोकाउन नि त पाएन नि, छिमेकीलाई डिस्टर्ब गरेर त्यो गरिदिन त पाइएन नि। भने आफूले पालेको पशुको जिम्मेदारी सम्बन्धित व्यक्ति हुनु पर्यो।
आफै हुनु पर्यो। किन अहिलेसम्म त हाम्रो दर्ता गर्ने त्यस्तो त छैन नि त होइन, अहिलेसम्म त छैन नि त हाम्रो।
छैन छैन, अहिले चाहिँ हाम्रा पशुपालनका फार्म दर्ता छ होइन।
हजुर। ठुल्ठुलो फार्म भयो भने भयो, इन्डिभिजुअलमा चाहिँ छैन।
फार्महरू अब इन्डिभिजुअल पनि सानालाई पनि अब उपयोग गर्ने अथवा उत्पादनशील पशुको फार्म दर्ता हुन्छ।
हजुर।
पशु हरेक इन्डिभिजुअल दर्ता का प्रक्रिया पनि कसरी बाँध्ने, किन भन्दा गाईका त हाम्रा समस्या छन् नि त होइन। त्यो भएको हुँदा अहिले कस्तो गाह्रो छ कि यो कल्याणको विषय गर्ने हो भने अब सडकभरि पशु छन् हेर्नुहोस् त, त्यहीँ सिंहदरबारभित्र कुकुर झ्याउझ्याउ छन्, अनि त्यसलाई व्यवस्थापन गर्नलाई त्यहाँ न्युटरिङ कार्यक्रम अरू नबढोस् भनेर त्यसलाई चाहिँ नि न्युटरिङको ऊ चाहिँ कार्यक्रमहरू गरेर त्यहाँ भएका कुकुरहरू चाहिँ सबैजसो अब एकचोटि गऱ्यो फेरि अन्तबाट आइहाल्छन्, खोप पनि लगाइदिने गरेको छ।
हो। ए हजुर, सिंहदरबारभित्र भएको कुकुरहरूलाई। हजुर।
सिंहदरबारभित्र कहिले महानगर यो काठमाडौँ महानगरको पनि कार्यक्रम हुन्छ, लगाइदिन्छन्, तर हाम्रो समन्वय हुन्छ, किनभने जिम्मेदारी कसको कहाँ कहाँ के के भन्ने स्पष्ट छ, गर भनेपछि गर्छन् हेर्नुहोस्।
ए हजुर। हजुर। भनेपछि यसमा चाहिँ अब इन्डिभिजुअल्ली पनि जस्तो स्थानीय तहदेखि स्थानीय तहको भूमिकाहरू यसमा स्पष्ट होला, अलिकति बढी होला होइन अहिलेको उसमा कानुनमा चाहिँ, किनभने हजुर।
छ, कसको आवश्यकता के हो र कसले गर्ने भन्नेमा स्पष्ट छ। अब हामीले स्थानीय तहलाई जिम्मेवारी दर्तादेखि लिएर त्यहाँ भएका सडकमा केही पशुवस्तु भयो भने लैजाऊ भनेर भन्ने त हामीले स्थानीय सरकार मातहतलाई भन्ने हो नि।
हो।
अनि त्यो भएको हुनाले
फेरि स्थानीय तहमा त थाहा पनि हुन्छ कि हजुर, कसको हो यो भन्ने पनि थाहा हुन्छ नि त, त्यहीँको त्यहीँ हुन्छ होइन, वार्डमा थाहा हुन्छ, त्यहाँ हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई त व्यवस्थित गर्नलाई सजिलो पनि छ।
हो हो हो, अब दर्ता नगरी राख्न नपाइने भनेपछि पक्कै दर्ता गर्लान् होइन, सिस्टममा जान्छ हेर्नुहोस्।
त्यो एउटा सिस्टममा जान्छ नि त त्यो भयो भने।
त्यो तरिकाबाट हामी कोसिस गरिरहेछौँ।
हजुर।
अब रोगकै कुरा गर्ने हो भने यी हामीले त पशुको आइडेन्टिफिकेसन लगायत ढुवानी गर्दा यताउतामा गर्दा चाहिँ रोगी पशु नआउन् भनेर स्वास्थ्य प्रमाणपत्र साथमा लिएकालाई मात्रै हिँडाउन पाउने भनेका छौँ। अब सकिँदैन हामीले ढुवानी नगरिकन पशुवस्तुको कतै स्लटर हाउस चाहिँ नि धेरै ढुवानी नगर्ने ठाउँमै स्थापना गरेर प्रयास चाहिँ भएको छ। एकपल्ट 8-10 वटा एकैचोटि सरकारले समेत अनुदानमा सहयोग गरेर बनेका थिए, तर ती चल्न सकेनन्। हेर्नुहोस्, गाह्रो छ कि यहीँका यो उपत्यकाभित्रका नगरपालिकाले पनि सङ्घ बनाएका छन् काठमाडौँ महानगरको नेतृत्वमा।
ए हजुर।
यहाँभित्र पशुवस्तु काट्न पनि नदिने भन्ने एकचोटि निर्णय पनि गरेका हुन्, कार्यान्वयन हुन सकेन। त्यो भएको हुनाले कानुन भनेको कार्यान्वयन एक पक्ष होइन, सबै मिलेर गर्नुपर्छ।
त्यही भएर कति कारण हुने खालको।
अब त्यसमा गर्नु नहुने भनेपछि कानुनी प्रक्रिया हुन्छ। हाम्रा कानुनले त्यो सबै चिज गरेको छैन। अब स्थानीय कानुनमा छ, उहाँहरू अघि सर्न पर्यो।
हजुर। अनि स्थानीय निकायको चाहिँ मैले निकै भूमिका, तहको चाहिँ निकै भूमिका देखेँ क्या यसमा है।
निकै भूमिका छ।
किनभने एउटा चाहिँ अब अहिलेको यो छाडा वस्तुहरूमा पनि त्यत्तिकै समस्या छ।
हो
अर्को कुरा चाहिँ यो ढुवानीको कुरा छ नि हजुर, यो चाहिँ कस्तो डरलाग्दो लाग्छ कि कतिपय ठाउँमा जाँदाखेरि जुन कुरा चाहिँ मैले निर्देशिका यसो पढ्दाखेरि चाहिँ उनीहरूलाई यस्तो, उनीहरूको त सबै कुरा छ नि त, ढुवानी गर्नेहरूलाई पनि टाइट गरेर बोक्न पर्ने, बोक्ने कुराहरूलाई पनि राखिदिन पर्नेदेखि लिएर उनीहरूलाई 8 घन्टाभन्दा बढी काम गर्न नपाउने, यो वर्किङ एनिमलको कुरामा के हजुरको नि होइन, कामदार एनिमलहरूको कुरा गर्दाखेरि चाहिँ अनि यस्तो कुराहरू रहेछ कि 8 घन्टाभन्दा बढी काम गर्न नपाउने, अनि खाना दिनपर्ने, उनीहरूको स्वास्थ्यको विचार गर्नुपर्ने, कुटपिट गर्न नपाउने, जबरजस्ती गर्न, यस्तो यस्तो कति कुराहरू रहेछ।
हो हो।
तर त्यसको इम्प्लिमेन्टेसनै हाम्रो कस्तो कम हुन्छ क्या।
अब यस्तो है हजुर, मैले भन्दा कसरी भन्छु भनेदेखि गोरु जोत्ने किसान पशु आफ्नो उपयोग गर्ने माया गरेका हुन्छन् हेर्नुहोस् है, माया नगरिकन उनले पाल्या चाहिँ हुँदैन पक्कै पनि। तर पनि कहीँ उच्छृङ्खल हुन्छन्, कुट्छन् पिट्छन्। अब विशेष गरी अहिले अप्ठ्यारो चाहिँ ढुवानी गर्नेवाला छ नि। अब अहिले लङ रुटबाट भनौँ न तराईतिरबाट चाहिँ राँगा भैँसी लोड गरेर ल्याउँदाखेरि चाहिँ अलिकति यो पहिलाभन्दा धेरै सुधारिएको छ, तर पनि यसलाई टोटल व्यवस्थित गर्न सकिएन। एक त हाम्रो सडक पनि राम्रो छैन हेर्नुहोस्।
हजुर।
अब भन्नु न, राम्रो सडक भइदिया भए 4 घन्टामा आउने, अहिले 10 घन्टा हुँदा नि आइपुग्दैन। अनि बिचमा चाहिँ नि अब विश्राम स्थल यताउता गर्नलाई हामीले कोसिस गरेका छौँ।
ए हजुर।
अब अहिले हामीले पत्लैया चाहिँ आउँदा आउँदै चाहिँ खानालाई यसो ओह्राल्ने त्यस्तो गर्नलाई पनि आवश्यक पर्छ भनेका छौँ।
ए पशुलाई आउँदा आउँदै ल्याउँदा चाहिँ नि विश्राम स्थल गर्ने। हजुर।
हामीले पत्लैयामा चाहिँ एउटा बनाएका छौँ, अब त्यो कम्प्लिट भइसकेको छ अहिले।
ए हजुर।
अब रामनगरतिर पनि हामी गराउन भनेर जग्गा कोसिस गरेको त्यति प्राप्त गर्न सकिएन हेर्नुहोस् है, समस्या छ।
ए
किन भन्दा अब पशुवस्तुलाई ओह्रालेर घाँस पानी खुवाउनलाई त सबै चिज व्यवस्थापन भएको र हामीले त्यस्तो ठाउँ चाहिँ फेरि अलिकति प्रहरीको चेकपोस्ट भएको एरिया र त्यस्तोमा चाहिँ हामीले प्रेफर गर्छौँ होइन।
हो, ठाउँ चाहियो, फराकिलो ठाउँ चाहियो। हजुर।
प्रेफर भन्दा नि त्यो आवश्यक पनि हो।
हो नि।
त्यो गर्दाखेरि चाहिँ हामीले नपाइराखेको अवस्था छ। तर तैपनि बिचमा कसरी ल्याएका छन् भनेर आन्तरिक क्वारेन्टाइनमा चाहिँ हेर्छन्, प्रमाणपत्र स्वस्थ छ कि छैन, पशु पनि स्वस्थ छन् कि छैनन् भनेर हेर्छन्। तर कतिपय ठाउँमा चाहिँ त्यो बाँधेको ओरेको चाहिँ कडा कडासँग नाथ बाँधेर सकस छ
हो नि, नाथमा बाँधेर त्यो गरेर एकदम सकस पूर्ण तरिकाले के हजुरको छ नि त्यो कति धेरै के फेरि राँगा पनि कतिवटा राखेको होइन, अनि अरू कुराहरू पनि कस्तो धेरै।
होइन। अब हजुर मापदण्डमा हामीले तोकेका छ, ठुला र साना सँगै नराख्ने भनेको छ।
हजुर।
अहिले सायद त्यो चाहिँ राख्दैनन्, किनभने यसो याद गरिन्छ ठुला ठुला एक सय ऊ ल्याउने, साना र ठुला मिसाए त ठुलोले त सानोलाई के च्याउँछ नि त।
हो नि, हो नि।
अनि निश्चित यति चाहिँ एडल्ट एउटा वयस्क पशुलाई कति, भैँसीलाई कति चाहिन्छ, गाईलाई कति चाहिन्छ, राँगालाई राँगा भैँसीको कति हुन्छ भनेर उभिन सक्ने र उसलाई सही तरिकाबाट चाहिँ ढुवानी गर्दाखेरिको स्पेस कति भनेर मापदण्डमा हामीले स्पष्ट है मापदण्डमा स्पष्ट गरेका छौँ।
हो, किनभने बस्नै नमिल्ने गरी त्यो त कति दिनसम्म बस्नै नमिल्ने गरी ल्याउँछ नि त हजुरको। हो हजुर।
तर कस्तो हुन्छ भने आफ्नो पाल्नको ल्याएको लागि ल्याएको दुहुना गाई भैँसी छन् भने त्यो छेउछेउमा पनि त्यो थर्मोकोलको हुन्छ नि सुरक्षित चिज राखेर कस्तो मजाले खै खै ल्याए हुन्छन् कि। अब काट्नका लागि उपयोगको लागि ल्याएका पशुहरू चाहिँ त्यत्तिकै अब त्यो व्यक्तिले ल्याउने भएन नि त, व्यवसायीले ल्याउने भयो, उसले जम्मा गर्छ, यहाँ ल्याएर एक ठाउँमा बुझाउने हो।
हजुर।
त्यस्तोमा चाहिँ अलिकति क्रुएल भएको चाहिँ हामीले पनि नोटिस गरेका छौँ।
हजुर।
सकेसम्म प्रयास गर्यो, प्रहरीले सुरक्षा निकायले पनि हेर्न चाहिँ हेर्छन्, तर पनि अब यहाँ पुलिस चौकी आयो है भनेपछि खोलिदिँदा रहेछन्, फेरि परतिर लगेपछि बाँध्ने चलन हुँदो रहेछ।
ए।
कष्ट चाहिँ कष्ट छ, हामी नियमन गर्ने मान्छेहरूलाई पनि गाह्रो छ, प्रहरीहरूले पनि हेर्छन्। अझ उल्टै चाहिँ व्यवसायीहरूले हामीलाई दुःख दिए पनि भन्छन्, अब के गर्ने होइन। अब दसैँको बेलामा डिक्कीमा हालेर ल्याएका झारेर कति अब हाम्रो क्वारेन्टाइन चेकपोस्टहरूले जुन सही तरिकाबाट नआएकोमा हुने हो नि त जरिवाना।
हजुर।
सबै ठाउँमा जरिवाना चाहिँ लाखभन्दा बढी बढी जम्मा गरिराखेका हुन्छन् 2-4 महिनामै। एउटै क्वारेन्टाइन चेकपोस्टले 7 लाख कि कतिको हिजो अस्ति मात्रै मैले पढाएको थिएँ भने त्यो जरिवाना भने त त्यो गर्न नगर्नुपर्ने काम गरेको भएर जरिवाना भएको हो नि त। त्यो भएको हुनाले अब व्यवस्थित गर्दै जाने हो। अब हाम्रो कानुनमा चाहिँ ढुवानी गरेर ल्याउने साधनलाई चाहिँ केही पनि लेखिएन छ कि पहिला, कुरो बुझ्नुभयो नि त।
ए। हजुर।
अब 5,000 हाम्रो कानुनमा अन्य जे कोही भए तापनि यो कानुनको यो ऐनअनुसार उल्लङ्घन भएको अन्य तोकिएको भन्दा बाहेकमा 5,000सम्म जरिवाना गर्ने हाम्रो कानुनमा व्यवस्था छ। अब 5,000 खल्तीमा बोकेर आउँछ ड्राइभरले, केही पऱ्यो भनेदेखि लु लैजाऊ भन्छ। अब त्यो खसी निकालिदिएर दिएपछि अनि त्यहाँ चेक जाँच गर्न खटिएका हाम्रा कर्मचारीको जिम्मामा आउँछ। त्यो भएर अब कानुन बनाउँदा चाहिँ त्यसलाई पनि अलिकति त्यो बढाउने अथवा ती अलि उसलाई पनि मर्कै पर्ने किसिमबाट गरियो भने त ल्याउँदैनन् नि भने यस्ता विषय चाहिँ हामीले अबको संशोधनमा चाहिँ हामीले प्रस्ताव गर्ने चाहिँ गरेका छौँ।
बढाउनु पर्ने रहेछ। हजुर। कस्तो भन्दाखेरि हाम्रो कस्तो रेस्पोन्सिबल बनाउनै सकिएन के हजुर है, हाम्रो त्यो अब स्टेक होल्डरै भनौँ न त, अब एक किसिमले उनीहरू पनि त मेजर स्टेक होल्डरै हो नि त होइन।
हो नि, हो नि, हो
तर कसरी कसरी यसलाई चाहिँ कसरी अकाउन्टेबल बनाउने होला भन्ने चाहिँ त्यो एउटा चुनौती हरेक क्षेत्रमा छ र यो क्षेत्रमा पनि रहेछ के।
छ। अब हजुर भन्नु न, हामीले अब भेजिटेरियन नन भेज खाने जुन मांसाहारीले त मासु खान्छन् नि, तर हामीले खाएको मासु कति स्वस्थ कति स्वच्छ छ भन्ने कुरामा हामी उपभोक्ता पनि त्यति जागरुक भएको जस्तो मलाई लाग्दैन।
हजुर।
हेर्नुहोस्, किन भन्दा मासु काटेर बेचिरहेको ठाउँ के छ भन्ने कुरा विचार गर्ने त किन्ने उपभोक्ताले पनि हो नि त। हो, त्यो विषयहरू चाहिँ एकहोरो टेक्निकल उसमा भएका व्यक्तिहरूलाई मात्रै यिनले गरेनन् तिनले भन्दा पनि सबै चाहिँ जागरुक हुन पाएदेखि कति राम्ररी हुन्थ्यो होला जस्तो लाग्छ कि। अब यो विषय चाहिँ कठिन चाहिँ कठिन छ, ल्याउने कुरामा पनि कठिन छ हेर्नुहोस् होइन, ढुवानीको विषयमा अब प्रमाणपत्र जारी गर्ने नै स्वस्थ छन् कि छैनन् भन्नेमा यथेष्ट जनशक्ति छैन होइन।
हजुर।
अब भएकाले काम प्रयास गरेका छन्। अब एक्लो हाम्रो यो लाइफस्टक सेक्टरसँग सम्बन्धित कर्मचारीको मात्रै जिम्मेदारी त यो होइन नि त, योसँगका स्टेक होल्डर त ढुवानीकर्ता उत्तिकै रेस्पोन्सिबल हो।
होइन।
ढुवानीकर्तालाई चाहिँ यति यति स्पेस यसरी ल्याउने भनेर तोकिएको मापदण्ड बमोजिमको काम गर्नुपर्ने त उसको दायित्व हो नि त। अनि त्यो दायित्व पुरा नगरेको बखतमा के गर्ने? त्यो भएर अब कानुनै नबनिया चाहिँ होइन, हामीसँग कानुन पनि छन्। अब पशु कल्याणका लागि अलग्गै कानुन, अब गौ संरक्षण समेतका कुरा आएका छन्।
हजुर।
अब त्यो पनि अब हामी मस्यौदा बनाएर पेस चाहिँ गर्छौँ।
भनेपछि हाम्रो यो मुलुकी संहिताहरूले पनि समेटेको कुराहरू पनि रहेछ होइन सबै।
मुलुकी हामीले छलफल गरेका छौँ यो मुलुकी संहिताभित्र रहेकालाई यहाँ राख्ने कि नराख्ने भनेर पनि। तर हाम्रो कानुनी राय चाहिँ कानुन मन्त्रालयले यो विषयमा राय दिन्छन्, तर हामीले चाहिँ लेख्छौँ भनेका छौँ। अब त्यसले समेट्छ भन्ने हो भने हामी त्यसलाई झिक्छौँ होइन।
हजुर।
हामीले सकेसम्म राम्रै बनाउने प्रयास चाहिँ हामी गरेका छौँ हेर्नुहोस्।
हजुर। अनि यसमा नि हजुर, अब यसमा चाहिँ हजुरहरूको यो अलिकति अहिले त कति गैर सरकारी संस्थाहरूको पनि कामहरू देखिरहेको छु कि होइन, भइरहेछ, कतिले केमा कसैले केमा, हजुरहरूको कोअर्डिनेसन कस्तो हुन्छ यसमा?
हो,
गभर्मेन्ट र हाम्रो यो गैर सरकारी संस्थाहरूको बिचको कस्तो छ कोअर्डिनेसन चाहिँ,
अब यस्तो हो, पशुपालन होइन, सम्भावना पनि अब आज पनि यो CGIAR भनेर एजेन्सी छ नि त, यो इन्टरनेसनल रिसर्चको नेटवर्कहरू, त्योसँग पनि छलफल थियो कि त्यो उनीहरू पनि त एउटा स्टेक होल्डर हो, अनुसन्धान गर्छन् भने।
अथवा सम्भावनाहरू पनि केही छन् कि? हजुर। हजुर। ए हो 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 हजुर
अनि प्राइभेट सेक्टरमा रहेका अब जस्तो यहाँ वेलफेयरसँग सम्बन्धित रहेर काम गर्ने संस्थाहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ।
हजुर
अब यस्ता विषय छ भनेदेखि हामीले तयार गरिसकेपछि उहाँहरूलाई बोलाउँछौँ होइन, उहाँहरूको भ्यू के हो, यसमा कसरी हुने भनेर। अब हामीले चाहिँ नि यो अहिले बनाएको जुन समिति छ नि हाम्रो मौजुदा कानुन अनुसारको, त्यो समितिमा पनि स्पष्टै यो पशु कल्याणको क्षेत्रमा काम गरिरहेका तर्फबाट एकजना अनि विज्ञ एकजना भनेपछि यो त त्यही संस्थागत हिसाबले प्राइभेट सेक्टरमा काम गरिराखेका योसँग सम्बन्धित रहेकाहरूलाई हामीले ठाउँ बनाएको हो नि त।
हजुर। ए हजुर हो।
त्यो भने त सरकारले त सहकार्य गर्न खोजेकै हो नि त, सरकारले आफ्ना लागि गर्ने होइन नि त, यो त सबैका लागि गर्ने हो, त्यसमा चाहिँ सहकार्य सबैको हुन्छ।
सबैको लागि। हजुर। भनेपछि यसमा छ नि अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा पनि छौँ। जस्तो अब त अहिले हजुरहरूको यो कानुनकै कुरा गर्दाखेरि एउटा चाहिँ कस्तो भयो भन्दा अब अहिले त पार्लियामेन्ट नभएको कारणले गर्दाखेरि सिधै पार्लियामेन्टसम्म पुग्ने त सम्भावना कम भयो अहिलेको लागि, तर पनि हजुरहरूको यसमा भइरहेको ग्राउन्ड वर्कहरू चाहिँ सबै भइ नै रहेको रहेछ भनेर बुझ्नु पर्यो है।
हो, यस्तो छ, हामीले छ नि अहिले पहिला जस्तो होइन, अस्ति असार मसान्तमै हाम्रो मन्त्रालयले कतिवटा कानुन भनेर सबै मन्त्रालयसँग कानुन मन्त्रालयले आउने वर्ष पेस गर्ने विधेयक चाहिँ संशोधन सहितका चाहिँ लिस्ट आउट गरेर पठाउनु भनेर निर्णय मागेका थिए।
हजुर हजुर।
त्योभित्र यो परेको छ। यसमा पहिलो चरणको कार्तिकसम्म पेस गर्नेमा दुईवटा थियो, एउटा पेस गरिसक्यौँ, अर्को हजुर त्यो गरिसक्यौँ, अर्को मासु जाँच पशु बधशाला र मासु जाँच ऐन जुन छ त्यसलाई संशोधन गर्नुपर्ने छ।
ए एउटा चाहिँ त्यो स्वास्थ्य सम्बन्धी एउटा। हजुर।
त्यो चाहिँ नि हामीले त्यसको पनि प्रक्रिया चाहिँ हामी पठाइहाल्छौँ।
ए
यो चाहिँ दोस्रो चरण भनेको हामीले चैतसम्म पठाइसक्ने उसमा छ।
ए
हामीले त्यो सम्बन्धमा यो बिचको प्रक्रिया अघि मैले सबै भने नि, त्यो प्रक्रिया पुर्याएर हामी कानुन मन्त्रालय पठाइसक्छौँ।
हजुर। यो बच्चालाको पनि कस्तो धेरै उ छ नि अघि इस्युहरू, कति कुराहरू जुन हाम्रो हुनपर्ने हो त्यो नभइरहेको कुराहरू अहिले पनि छ।
नभएको हो, हजुर हो।
हजुर।
अब हेर्नुहोस्, उति बेला आवश्यकता भनेर बनाइयो, बनाए पनि त्यसमा के छ भने यो सरकारले राजपत्रमा सूचना जारी गरी कुनै पनि स्थान र क्षेत्रमा चाहिँ नि यो पशु बधशाला र मासु जाँच ऐन लागू गर्नेछ भनेर लेखिएको थियो। अब पहिला 61 सालमा प्रयास भएछ हेटौँडामा भएको थियो, त्यो बेलामा पनि असफल भयो, 6 महिना जति भएपछि असफल भयो।
हजुर।
र अहिले चाहिँ दुई ठाउँमा चाहिँ कोसिस गरिरहनु भएको छ। बुटवल उप महानगरपालिकाले त्यो बनाएर उ गर्नुभएको छ, सहजीकरण हामीले नै गरिदिए हो।
महानगरपालिका।
र सुर्खेत वीरेन्द्रनगर नगरपालिकाले पनि सानो स्थानमा त्यहाँ बधशाला पनि रहेछ, त्यो चाहिँ लागू गर्ने प्रयासरत छन्।
ए
अब हामीले सबैतिर प्रयास गरौँ भनेका छौँ। यो त हामी मन्त्रालयले गर्ने होइन, अब त सङ्घीय विभाग त सङ्कुचित भइसक्यो, सङ्घीय संरचना नै सङ्कुचित भएको अवस्थामा स्थानीय र प्रदेश सरकारले गर्ने हो।
हजुर
अब अहिले संशोधन गर्दाखेरि उहाँहरूलाई पहिला पनि धेरै त्यो कानुनमा उहाँहरूकै जिम्मेवारी छ, स्थानीय तहलाई बढी जिम्मेवारी सहितको विधेयक थियो, त्यो पनि ऐन थियो छ।
हजुर।
र अब त्यसलाई संशोधन गर्दाखेरि पनि उहाँहरूलाई जिम्मेवारै जस्तो हुनुपर्ने अहिलेको हाम्रो संविधानले परिकल्पना गरे अनुसारको जिम्मेवारी सहित चाहिँ हामीले संशोधनको लागि तयारी गरेका छौँ। त्यो चाहिँ हामीले पठाएका छौँ फिडब्याक लिनलाई, जुन प्रक्रिया अहिले म अघि मैले हजुरलाई भने नि त्यसको लागि हामीले पठाइसकेका अवस्था छ।
हजुर।
त्यो सबै आइसकेपछि हामीले वेबसाइटमा राख्छौँ, त्यसमा अन्यत्रबाट पनि सङ्कलन माग्छौँ र अनि हामी प्रक्रियामा बढाउँछौँ।
फिडब्याकहरू आउने। हजुर। यो हजुरले हेर्दा नि हजुरको त लामो अनुभव भयो नि त, करिब 30 वर्ष होइन, यसै यही क्षेत्रमा यसैमा काम गर्दाखेरि अब अहिले चाहिँ यो पशु कल्याणको, किनभने उनीहरू त भोइसलेसै छ नि, बोल्न सक्दैन होइन।
हजुर हो, हो नि, हो नि,
मलाई यसो सोध्छु कि म कहिलेकाहीँ हामी मिडियालाई पनि भोइस अफ the voiceless भन्दै पढेको पनि पढाएको पनि हुन्छ नि हजुरको काम गरिरहेको।
हजुर हो,
अहिले यसो हेर्दाखेरि त मान्छे त छँदैछ, भोइसलेसहरू हुन सक्नु हुनुहुन्छ कति होइन, तर पनि खास त यो पशुको लागि भने के हो भने जस्तो फिल हुन थालेछ कि त्यो इन्टरनलाइजेसन भनेर त्यस्तो हुँदो रहेछ कि उनीहरू त बोल्न सक्दैन नि बिचरा होइन, उनीहरूलाई त कति कुराहरू चाहिएको छ तर बोल्न सक्दैन।
हजुर हो,
त्यो भएर पनि अब मिडियाको पनि एउटा ठुलो भूमिका जस्तो मलाई अहिले आएर मलाई चाहिँ त्यो रियलाइज भइरहेछ क्या हजुरको।
हो।
अब हजुरले हेर्दाखेरि चाहिँ नि यसको अलिकति विभिन्न क्षेत्रले यसमा गर्न पर्ने कुराहरू चाहिँ नि यसले यो यसले यो यसले गर्नै पर्ने कुरा छ भन्ने त्यस्तो केही?
अब यस्तो छ, जिम्मेवारी धेरै स्थानीय सरकारको छ।
हजुर।
त्यो त्यो पाटोमा चाहिँ अब यसमा हामीले पशुको अघि पनि भनिसक्यौँ, एउटा कम्पानियन एनिमल, एउटा समुदायमा गएका अहिले ऊ पहिला भन्ने चलन छैन, अहिले सामुदायिक कुकुर भन्छौँ हामीले शब्द, भुइँसा भन्छ, अहिले हामीले सामुदायिक भन्छौँ।
हो, हो। पहिला भयो भुइँसा कुकुर भन्थ्यो, आजभोलि भन्न मिल्दैन त्यस्तो भनेर सामुदायिक कुकुर। हजुर, हो।
सामुदायिक कुकुरहरू व्यवस्थापन गर्नेदेखि लिएर समुदायमा आएका गाई र त्यसको प्रोजेनी जुन छन् नि, उसका सन्तति सडकमा छन्, तिनको व्यवस्थापन गर्ने पनि स्थानीय सरकारलाई बढी जिम्मेवारी देखाइएको छ।
हजुर।
अनि त्यो अनुसारले र अब हामीले चाहिँ के गरिदिनु पर्ने हो, त्यो उहाँहरू आए हुन्थ्यो नि त, होइन? स्थानीय सरकारले हामीसँग त ल यति यति हामी गऱ्यौँ, अब के गर्ने हो भनेर आइदिए हुन्थ्यो नि। अहिले रोगका पनि बिगबिगी, अहिले भन्नुहोस् न, मान्छेमा पशु वस्तु पशुपन्छीबाट सर्ने सङ्ख्या पशु रोगहरू चाहिँ करिब 60% भन्दा बढी नै छन्।
ए
र नयाँ इमर्जिङ जुन आउँछन् नि नयाँ नयाँ रोगहरू, ती रोग चाहिँ वर्षेनी जस्तो दुई चारवटा आइरहेको हुन्छन् नि, त्यो रोगमा चाहिँ 2/3 रोग चाहिँ पशु पन्छीबाट ओरिजिन भएका रोगहरू छन्, जुन सरुवा रोगहरू इन्फेक्सियस चाहिँ भनेदेखि अब ती रोगहरू पशु नै स्वस्थ स्वच्छ सही तरिकाबाट पाल्ने हो भनेदेखि त सबैमा पर्छ नि, होइन?
हजुर। हजुर, हो। यो बर्ड फ्लू, स्वाइन फ्लू सबै यसैमा त पर्छ नि होइन? हो नि, हो नि, हो नि।
त्यो भयो भनेदेखि त मान्छेमा रोगै आउँथेन नि, स्वस्थ हुन्थ्यो, सुरक्षित गुणस्तर योग्य खान पाउँथे, दुध पनि राम्रो खान पाउँथे, होइन भन्नुहोस् त। त्यो भएको हुनाले हामी सबैको आफ्नो आफ्नो जिम्मेवारी सही तरिकाबाट हामीले कार्यान्वयन गर्न सकेदेखि चाहिँ नि यो सबै चिजका समस्या समाधान हुन्थे जस्तो लाग्छ।
हजुर।
हेर्नुहोस्,
हाम्रो चाहिँ सकेसम्म सरकारले गरिदियो हुन्थ्यो भने जस्तो धेरैको होइन, त्यस्तो खालको भयो।
होइन? अब कुकुर यहाँ भयो सरकार आऊ भन्ने होइन नि त, त्यो त सरकार भने स्थानीय पनि हो, होइन?
तर यसमा चाहिँ नि हो।
त्यो भएको हुनाले अब गाउँ सडकमा ल्याएर छोडिदिनु चाहिँ आफू पन्छिएको जिम्मेवारी त भएन नि, भन्नुहोस् न।
हजुर। भनेपछि अब स्थानीय सरकारले चाहिँ अलिकति यसमा उहाँहरूको एउटा त उहाँहरूले त्यो होल्ड पनि गर्छ त्यो अधिकार होइन, त्यो गर्ने अधिकार पनि भएको कारणले गर्दाखेरि सब उहाँहरूले त्यो धेरै कुराहरू गरेर उहाँहरूलाई काम इम्प्लिमेन्टेसन गरेपछि नि केमा पुगेन भन्ने कुरा थाहा हुन्छ नि त।
हो हो,
यो चाहिँ अनि यो चाहियो हामीलाई, यो गर्दा गर्दै यो कुरामा चाहिँ अडचन आयो भन्ने कुराहरू चाहिँ लिएर मन्त्रालयसम्म उहाँहरू आउनु पर्यो, त्यो खालको त्यो लेभलको कामहरू चाहिँ नि हुन पर्यो भन्ने हजुरको कुरा।
अब होइन, हामीले प्रयासरत गरेको छौँ।
हजुर।
अब सशर्त जाने बजेट र कार्यक्रम मध्ये नगरी नहुने चिजको चाहिँ खोपका कार्यक्रम, रोग नियन्त्रणका कार्यक्रम, हामीलाई रिपोर्टिङ गर्ने कार्यक्रमहरू, अब कहाँ के रोग लागेको छ भन्ने कुरा उनले रिपोर्ट गरे पो, सोधी खोजे गरे पो थाहा हुन्छ, भन्दै भनेनन् भने ठुलो एरियामा चाहिँ त्यसको सङ्क्रमण फैलिसकेपछि थाहा भयो भने त क्षति धेरै भयो नि त। हो, त्यस्तो नहोस् भन्नका लागि चाहिँ हामीले रियल टाइम हाम्रो पहिला यो सेवा प्रवाह जुन छ नि भेटनरी सेवाको, पशु उपचार सेवाको चाहिँ असाध्यै राम्रो संयन्त्र थियो हेर्नुहोस् है।
हजुर।
यो सङ्घीयता भएपछि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भएको छ, तर पनि हामी त्यसलाई फेरि पुरानै अवस्थामा ल्याउनलाई प्रयासरत चाहिँ छौँ।
अब हामी एकदम अन्तिममा छौँ हजुर, केही कुराहरू।
अब यस्तो हो, अब अहिले हामीले पशु कल्याणकै उसमा चाहिँ केन्द्रित रहेर कुरा गर्न खोजे जस्तो मलाई लागेको भएर पशु कल्याणमा का ऊहरू विविध पक्षहरू हुन्छन्।
हजुर। हजुर।
पशु पालौँ, आफ्नो भनेर पालौँ, उपयोगको लागि उत्पादनशील नभएका अवस्थामा सडकमा लगेर नछोडौँ, दर्ता गरौँ, माया गरेर पालौँ, होइन? कम्पेनियनको रूपमा पालेका छौँ भने त्यही अनुसारले गरौँ। र ढुवानी कार्यका लागि अब उपयोगको लागि बिक्री गरिसकेपछि व्यवसायीले किन्छ, ल्याएर चाहिँ ढुवानीको साधनमा हाल्छ भने त्यो त्यसपछिको जिम्मेवारी उसको भयो नि त। भने सबै चाहिँ जिम्मेदार हुने हो भनेदेखि यस्ता समस्या आउँदैनन्, न्यूनीकरण हुँदै जान्छ। एकैचोटि ट्याक्क सबै चिज हुन्छ भन्ने छैन। र मैले के अनुरोध गर्न चाहन्छु भने पशु पाल्नुहुन्छ, पशु पन्छी भनेदेखि उसको ऊ पनि स्वस्थ हुनुपर्छ। पशु पन्छीहरू स्वस्थ भयो भने हामी स्वस्थ हुन्छौँ र उनलाई पनि उपचार सेवा चाहिन्छ। खोपहरू उपलब्ध छन्, खोप कहिले लाउने भन्ने तालिका छ। सरकारले विशेष प्रकारका रोगहरूको चाहिँ निःशुल्क खोप उपलब्ध गराएर रोग नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गरेका छन्, त्यसमा सहभागी हौँ। आफ्ना पशुवस्तुलाई लगाउने खोपहरूका बारेमा जागरुक आफै भएर यो पशु सेवा शाखामा गएर खोजी गरौँ, त्यो भएपछि लगाइदिन्छन्। र बिरामी भए उपचार गरौँ, सडकमा देखिए पशु भनेदेखि पनि अहिले यस्ता संस्थाहरू लगायत अथवा स्थानीय सरकारलाई यस्तो छ, यसलाई के गरौँ भन्ने किसिमबाट भयो भनेदेखि त व्यवस्थापन त आफै भएर आइहाल्छ नि।
हजुर हो, अहिले त फेरि कति सेल्टरहरू पनि छ नि त, जस्तो एनिमल नेपालकै सेल्टर छ, अरूहरूको पनि कति सङ्घ संस्थाहरूले सेल्टरहरू राखेको छ, त्यस्तोहरू पनि अब जानकारीहरू हुनु पर्यो, थाहा पाउनु पर्यो होइन।
छ, हो नि, छ, हो। हो हो।
अब हस्, अब धेरै यो सबै कुराहरूको जानकारीको लागि हजुर।
ल, अब यहाँहरूले चाहिँ मलाई यहाँ आएर यति भन्ने अवसर दिनुभयो र सायद यहाँहरूको उत्सुकतालाई पनि मैले केही निवारण गर्न सकेँ, भन्न सकेँ भन्ने मलाई लागेको छ।
हजुर। धेरै नै, किनभने कानुनी कुराहरू। हजुर हजुर
र आफ्नो समाज आफैले बनाउने हो, आफ्नो स्वास्थ्य, आफ्नो वरिपरिलाई पनि सुरक्षित राख्ने जिम्मेदारी हामी आफैको हो।
हजुर
हरेक घर र हरेक व्यक्तिले त्यस्तो सोच राखियो भनेदेखि अवश्य पनि यो ठाउँ चाहिँ नि स्वर्गमय हुन्छ, राम्रो हुनेछ।
हजुर
सबैका यो संसार सबैको हो, पशु पन्छी मान्छे सबैको हो भने उचित स्थान सबैको दिउँ, सबैलाई चाहिँ भावनात्मक हिसाबले माया गरौँ भन्ने मलाई लाग्छ।
हजुर हस्, thank you हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, thank you.
नमस्कार।